राम्रो गीत हालेछ। ल हामीलाई लिन आउँदैछ। अब चाहिँ हामी त्यो डुङ्गा चढेर जाने। ल हामी अब यहाँ माछा लिनको लागि बोटमा चढेर चाहिँ आयो। ल यही माछा पालेको घर म। यो मुनि चाहिँ डडम हुन्छ, डडम र टायर राखेको हुन्छ। ओके, ए यस्तो डडम राखेको हुन्छ। यो पानी डडममा माथि चाहिँ काठ राखेर घर बनाएको हुन्छ सानो। ओके, के हो रुगा मर्की लाग्ला जस्तो नाक टालिएर। ओके, ए माछा लिने ठाउँ फाइनल्ली आइपुग्यो। माछा चाहिँ यसरी पालेको हुन्छ। यो जाली हुन्छ, यो जालीभित्र माछा छ। वरिपरि सबै समुद्र माछै माछा हो। यो ट्याक्कै टिकडा कुलुक माछै माछा, सबै माछा पालेको। यो कति केजी लाग्ने? 2 केजी। टोइलेट होइन कहाँ टोइलेट जाऊ। Mana ada bagus?
Besar berapa?
Hah? 2 kilo. 2 KG. यो यस्तो जाली लगायो, जालीमा चाहिँ माछा पालेको हुन्छ। यहाँ यस्तो छ है। हाम्रोतिर पनि खोलातिर यस्तो गरेर माछा पाल्दा त हुन्थ्यो होला गाँठे। यो यस्तो जाली, अब यस्तो जाली लाउने खोलामा माछा, यस्तो जाली लगाएर खोलामा माछा राख्दा त हुन्थ्यो होला, तर अब चोरेर खाइदिइहाल्छ, खतम पार्छ फेरि। यस्तो जाली लाउँछ है यहाँनिर। एउटा माछा त के हो पल्टिरहेको, पुरै गनाएर के के बनायो। यो सबै माछा हो, पारी पारी पर पर सबै। त्यहाँ चाहिँ नजिक हुन्छ, उताबाट आउँदाखेरि यो त टाढो पऱ्यो हामीलाई, ऊ पर पर। अब यो सब अहिले एकछिन माछालाई ग्रेभीमा पानी लाएर छोपिदिने मजाले। पानी सुकिन्जेल चाहिँ नमार्नु पऱ्यो। कस्तो हुँदो रहेछ भन्ने कुरो भरे खाएपछि मात्र थाहा हुन्छ लागि। ल यस्तो भयो हाम्रो त अहिले। अब पाएको, अब निकालेर सिरिप्प खाने। ल अब माछा भात माछा रेडी भयो। अब खाने त अब कस्तो हुँदो रहेछ टेस्ट।